हेर्नुहोस् है गाइस, हामी त त्रिवेणी धाममा कति धारा छन्? 108 धारा नुहाउँदैछौँ, दर्शन गर्दैछौँ। हेर्नुपर्ने आउनुपर्ने ठाउँ जसरी नै सबैजना आउनु होला, नुहाउनु होला, रमाइलो गर्नु होला, मनोरञ्जन लिनु होला, धर्म कमाउनु होला, आफ्नो संस्कृतिलाई बचाउनु होला।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
हेर्नुहोस् है, यो कुन ठाउँ हो? योलाई कुन ठाउँ भन्छ? हेटौँडातिर है। यो हेटौँडा आइपुगे छैन है, हेटौँडा कटिसक्यो।
हेटौँडा आइसक्यो दिदी।
यो हेटौँडा भन्दा पनि अझै अलिकति हेटौँडामा रहेको यो त्रिवेणी धाम अनि यो पोन्ड पोखरी अनि यहाँ रहेको दृश्य साह्रै रमाइलो छ। आज हामी साथीहरूसँग भ्रमणको लागि यो ठाउँमा आइरहेका छौँ र हेर्नको लागि पनि अति मनमोहक दृश्य। एकदम सबैजना यसै गरी मनोरञ्जन गर्न आउनु होला। 2 वर्ष भने पनि आयु पक्कै बढ्नेछ होला, होइन त गाइस?
जम्मा 2 वर्ष बढ्ला र अझै बढ्ला, धेरै बढ्ला।
होइन, आयुभन्दा पनि 2 वर्ष बढी पक्कै बढ्नेछ भन्दै ओ बढ्छ होइन त नि, हो नि।
आयु बढ्छ,
अनि त्यसैले आयु
मनोरञ्जनले आयु हो, टेन्सनले कालो।
टेन्सनले काल मृत्युलाई पनि जित्छ। मृत्यु आफ्नो आएको समयभन्दा पनि अगाडि नै टेन्सनले मान्छेलाई के गर्छ त? मृत्युको मुखमा पराउँछ। त्यसैले आनन्द लिन, आयु बढाउन, रमाइलो गर्न, स्वस्थ रहनको लागि पनि यो अवलोकन, भ्रमण अवलोकन गर्न सबैजना हामी चाहिँ आइदिनु होला। रमाइलो छ यो ठाउँ। क्रिस्टल यो त्रिवेणी धाममा रहेको यो जुन लगाएका यी सिन्सोको लागि लगाएका यी धुपीहरू पनि अत्यन्त रमाइलो देखिएको छ। र यो त्रिवेणी धामै रमाइलो, आफै त त्रिवेणी धाम। त्यसैले यो ठाउँमा आएर हामी एकदम रमाइलो साथीभाइसँग खुसियाली मनाएर एकदम आनन्द मनोरञ्जन लिइरहेका छौँ। त्यसैले हजुरहरू पनि यो ठाउँमा आएर एकदम आफ्नो ठाउँको गरिमा बढाइदिनु हुनको लागि सम्पूर्ण यात्रुहरूलाई पनि आह्वान गर्दछौँ। हेर्नुहोस् यो त्रिवेणी धाम, यहाँका फुलहरू, यहाँको यो धुपीका सिनहरू, यसमा धुपीहरू लगाइएको साह्रै रमाइलो छ, असाध्यै राम्रोसँग लगाइएको। यो हेर्दै पनि हेरिरहँ जस्तो, आँखा यहाँबाट नजर घुमाउनै मन नलाग्ने, छोड्नै मन नलाग्ने यस्तो यति रमाइलो ठाउँमा हामी आएका छौँ घुम्न साथीहरूसँग।
मेरो खिचाएर त्यस्तो
यसरी यहाँ राखिएको छ हिडिम्बा नगरी। साथीहरू रमाइलोसँग फोटो खिचिरहनु भएको छ। ल हेर्नुहोस् होला है, सबैजनाले यति आनन्द र खुसी छ। धेरै साथीहरूको बिचमा हामी भ्रमण घुमिरहेका छौँ, एकदम रमाइलो र मनोरञ्जन गरेर। यी हाम्रो साथी पनि आज हामीले यति गरेर माया गरेर यति गरेर माया गरेर हामीले साथ साथमा ल्याएका छौँ। सायद हाम्रो यी साथीहरू नहुने नि रमाइलो नै हुन्थेन होला। ए अझ यता छुट्नुभयो, छुट्नुभयो, अझ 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 छुट्नुभयो, लगाएर अझ छुट्नुभयो।
कता हो त्यता होला नि हेर्न जाने।
मलाई रमाइलो लाग्यो?
रमाइलो छ।
कस्तो लाग्यो?
ए एकदम दामी।
आउने आउने भन्दा त छुट्टै है, भोलि पर्सि आउने भनेको त अझै आइयो लज्जा।
झ्याप्पै आइदियो, झ्याप्पै आइहाल्यो। जहाँ पनि लेख्न पर्छ के।
लेख्न भिडियो बनाउनु पर्छ। हेर्नुहोस् यहाँको यो दृश्य। सूर्यमाई, पाथिभरा मन्दिर, गढीमाई मन्दिर, सम्पूर्ण मन्दिरहरू यहाँ राखिएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। अति रमाइलो र राम्रो सिन। देवघाट चक्रवर्ती मन्दिर, सबै थोक राखिएको छ। यहाँ मैले मुखले मात्र बोलेको छु, देखाएको छैन। ऋषेश्वर महादेव मन्दिर, दामन, दुर्गा, ओम, सिम भन्ज्याङ सबैको यहाँ दिएको छ। यो मकवानपुरका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू यहाँ देखाइएको छ। म आएँ है त मेरो बाटामा? होइन, म बिगार्दैन। सिसमल, हामी यहाँ सबै साथीहरू भएर सिसमल घुमिरहेका छौँ। रमाइलो भइरहेको छ यहाँ सिसमल हेर्नको लागि।
त्यो त देखाउन हामीलाई नि।
हामी यहाँ खै खै साथी हो, हामी सम्पूर्ण साथीहरू भएर सिसमल घुमिरहेका छौँ र रमाइलो लागिरहेको छ सिसमल घुम्नको लागि र आनन्द पनि भइरहेको छ, रमाइलो पनि भइरहेको छ यहाँ। र दृश्य पनि रमाइलो देखिएको छ। हेर्नु होला, यो जति हेरे पनि हेरिरहन मन लाग्ने हाम्रो हेटौँडाको यो त्रिवेणी धाममा रहेको यो सिसमल पनि अति रमाइलो देखिएको छ। र हेर्नु होला, हामी थुप्रै साथीहरू भएर घुम्न आएका छौँ र साथीहरूको भिडभाडमा नै हराइरहेका छौँ। र कोही साथी कता, कोही कति साथी कता, साथीहरू पनि धेरै छुटिरहनु भएको छ र सबै आफ्नो तालमा घुमिरहनु भएको छ र मनोरञ्जन लिइरहनु भएको छ। ल हेर्नुहोस् है गाइजु, हामीहरू पनि यसरी रमाइलो गरिरहेका छौँ। हजुरहरू पनि यस्तै गरी मनोरञ्जन लिनको लागि यो ठाउँमा आइदिनु होला र हजुरले भरपुर मनोरञ्जन लिएर एकदम आनन्द लिनु होला।
मेरो फोटो खिचिदिनु न।
यहाँ त भयो नि भरत ताल, सब यो भरत ताल अहिले यसरी बनिराखेको रहेछ। यहाँ सब राम्रो सुधार भएको रहेछ, हेर्न सक्नुहुन्छ यो भरत तालको सिन। यो पुरै भरत ताल हो, यो चाहिँ देखिएको जति
आदि साइड निक्लेको छ कि ताल। यसो चाहिँ धुपी सिधा खिच्दाखेरि लाइट पर्छ नि त, अनि आकाशको लाइट पर्छ, पानी झन् सेतो देखिन्छ।
यो भरत ताल हो पुरै। ल हेर, भरत तालमा डुङ्गा कुदेको छ। भरत तालमा यी सब डुङ्गाहरू बोटको लागि, बोटिङको लागि बोटहरू राखिएको छ। यहाँ ठुलो छ ताल, वरिपरि पुरै बाल्लै बाल्लो जस्तो जमिन छ भने बिचमा ताल रहेको छ। यो कृत्रिम ताल हो जस्तो लाग्यो। हजुर, thank you, thank you.
म यता छु भरततालमा।
भरत तालमा ल कस्तो लाग्यो भरत ताल?
ए एकदम दामी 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 दामी,
दामी दामी दामी, राम्रो लाग्यो। ताल हेर्न, ताल कस्तो मजाको है, आनन्द।
ए एकदम राम्रो छ। ल ल ल ल ल ल ल ल गर्ने के खासी त?
यहाँ यो बोटहरू होइन, बोटिङ गर्ने होइन त, गर्ने कुद्ने।
ठिक छ ठिक छ, भरतताल घुम्न आएको साथीहरूको।
ए बल्ल भेट भयो साथीसित। हेर्नु होला है गाइज, हामी सबै साथीहरू भएर भरत तालमा इन्जोयका लागि, अब एकदमै बोटिङको लागि, ट्राभलको लागि हामी चलिराखेका छौँ। अब सबै साथीहरू हुनुहुन्छ, एकदम रमाइलोसित एकदम आनन्द गरेर इन्जोय लिँदै गर्नु भएको छ। तपाईँहरू पनि यो इन्जोय गर्नको लागि नछुटाउनु होला। हेर्नुहोस् है गाइज, हेर्नु त हाम्रो साथीहरू कति खुसी हुनुहुन्छ। ओहो, यति धेरै साथी भएर घुम्न पाएकोमा, यस्तो भरत ताल यस्तो आनन्दले बोटिङ गरेर इन्जोय गर्न पाएकोमा के आनन्द रमाइरहनु भएको छ, खुसी भइरहनु भएको छ। ल हेर्नुहोस्, हजुरहरू पनि यसै गरी ट्राभल गर्नको लागि आएर एकदम इन्जोय लिनु होला, आफ्नो आयुलाई असाध्यै धेरै बढाइरहनु होला र सधैँभरि आयुको लामो प्रतीक्षा गर्नुहोला। जहाँ घुमिन्छ, जहाँ रमाइन्छ, जहाँ हाँसिन्छ त्यहाँ पनि धेरै आयु थपिन्छ भन्ने त भनाइ नै छ। हेर्नु साथीहरू कसरी रमाइरहनु भएको छ हाम्रो साथीहरू। हजुरहरू पनि यसै गरी यो ठाउँमा आएर घुमिदिनु होला र यो ठाउँलाई पनि सबै ठाउँमा परिचय गराइदिनु होला, सब ठाउँमा यो ठाउँको पहिचान गरिदिनु होला।
बोट चलाएर जान्छ भने के बोट चलाउनलाई
हस् त हस्, यो भरत ताललाई, यो भरत तालमा एकदम रमाइलोसित बोटिङ गर्नको लागि सुरु गऱ्यौँ।
30 नम्बर।
हस्, बोटिङमा गीत पनि भइरहेको छ, सुन्नु होला है। 12 बजेको घाममा पनि यो घामको वास्तै छैन। साथीहरूले फेरि रमाइलोसँग गीत गाइदिनु होला है।
मेरो सामान त
राधा गीत गाउने होइन, रमाइलो गर्ने होइन, एकदम रमाइलो।
एकदम रमाइलो, एकदम। हो घाममा
ल है ल, अब बोटिङ स्टार्ट हुँदैछ भरततालको।
ल मलाई म त देखाएँ।
साथीहरू राम्रोसँग बस्नु होला।
आहा, ल ल ल ल साथी हो।
साथीहरू जेल।
वाह दीदी, वाह दीदी।
नहीं, मतलब।
दीदी, वाह दीदी।
थाहा छ हामीलाई जन्मेपछि मरिन्छ, त्यही भएर दाइ रमाइलो गरिन्छ।
आहा, कति राम्रोसित सर र र र र र र र र चिसो हावा हर र र र र र भरत तालमा बोटिङ सर र र र र र र र। हेर्नु साथी हो, घुम्नको लागि देश विदेश धेरै ठुलो खर्च गरेर जान पनि पर्दैन। ल हेर्नुहोस्, हाम्रै देश नेपालमा पनि एउटा मरुभूमि जस्तो यस्तो बालुवै बालुवा यस्तो गर्मी ठाउँमा पनि गरे के हुँदैन र यसरी सबैलाई यहाँ आकर्षक गरेर यो ठाउँमा रमाइलो गराएर सबै यात्रुहरू रमाइलो गर्नेहरू सबैलाई यहाँ भित्राउनको लागि यो ठाउँका महानुभावहरू सफल हुनुभएको छ। हेर्नुहोस् त कति आनन्द। हाम्रो देशमा पनि त खेर गएर बगिराखेको पानीलाई सदुपयोग गर्नु भने पैसा यहीँ बग्दो रहेछ नि। हामीले हरेक यस्ता कामहरूबाट काम सिक्नुपर्छ। हेर्नु साथी हो, कति रमाइलो, कति आनन्द यो त्यत्तिकै बगेर गइरहेको यो फोहोर पानीलाई पनि शुद्धिकरण गरेर यहाँ जम्मा गरेर यति राम्रो आम्दानीको स्रोत र सबै पर्यटकहरूलाई भित्राउने काम पनि यो ठाउँले गरेको रहेछ। धेरै खुसी लागेको छ। हजुरहरू पनि यसमा आएर सहभागिता भइदिनको लागि हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। छौँ साथीहरूले गीत गाएर गाडीमा मनोरञ्जन गरिरहनु भएको छ। हेर्नुहोस् है, 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेला। हेर्नुहोस् यो कुम्भ नगरी तथा धाम।
रिस उठेको थियो हामीलाई, पुर्दै पुरी मारेको त है।
To be continue.